सम्पूर्णलाई नमस्कार एवं अभिवादन। आज म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण दिव्यता र उच्चताले परिपूर्ण एउटा विचार लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मानव जीवन वास्तवमा संसारमा आएर उसले केही न केही उपलब्धि हासिल गर्न चाहन्छ। केही न केही मात्रै होइन, कतिपय कुराहरू हाम्रो महान उद्देश्यको पनि हामीभित्र चाहना रहेको हुन्छ। सामान्यदेखि सामान्य हुँदै महान उद्देश्य प्राप्त गर्ने हाम्रो लक्ष्य हुन्छ। तर हामी कहीँ न कहीँ अल्मलिएका छौँ, कहीँ न कहीँ भड्केका छौँ, कहीँ न कहीँ हराएका छौँ। यस सन्दर्भमा साधुहरूको भनाइ के छ भन्दाखेरि उनीहरूको एउटा कथन पनि छ, खोया पहाड निक्ला चुहा वो भी मरा हुआ अरे। खोया पहाड निक्ला चुहा वो भी मरा हुआ। हेर्नुहोस् त, यो संसारमा अधिकांश मानिसहरूको यो गति भइरहेको हुन्छ। कति मेहनत गरेको हुन्छ, कति परिश्रम गर्दछ, तर पनि सफलता हासिल भएको हुँदैन। त्यो दूरदर्शितालाई प्राप्त गर्न सकेको हुँदैन, त्यो गन्तव्यलाई पाउन सकेको हुँदैन। त्यहीँ बिचमै यो संसार रूपी मरुभूमिमा अथवा यो संसार रूपी जङ्गलमै हराइरहेको हुन्छ। वास्तवमा यो हराउनुको कारण के होला त र के गर्दाखेरि सफलता हासिल हुन्छ? चाहे त्यो सफलता संसारको विषय होस्, चाहे त्यो सफलता आत्मदर्शनको विषय होस्, आखिर मेहनत र परिश्रम दुवैमा पर्दछ। कसैको बढी र कसैको घटी हुन सक्छ, यो यथार्थ हो। अब यो खोया पहाड निक्ला चुहा वो भी मरा हुआ को स्थिति नहोस्, यसबाट पनि हामी अगाडि बढेर केही न केहीलाई प्राप्त गरेर सफल जीवन बनाएर संसारबाट बिदा हुन सकौँ र यसले एउटा प्रेरणा मिलोस्, उत्प्रेरणा जागोस् भन्ने ध्येयका साथ मैले यहाँहरू समक्ष साधु सन्तहरूबाट सुनेका कुरा, विद्वानहरूबाट सुनेका कुरा यहाँहरू समक्ष भन्न गइरहेको छु। यसले हामीलाई अवश्य पनि प्रेरणा जगाउँछ। संसारमा धेरै प्रेरणात्मक व्यक्तित्वहरू हुनुहुन्छ। अधिकांशले कथाको माध्यमद्वारा पनि हामीलाई प्रेरणा जगाउनुहुन्छ र धर्मशास्त्रले पनि हामीलाई प्रेरणा जगाउँछ, पुराणहरूले पनि हामीलाई प्रेरणा जगाउँछ, उपनिषदले त झन् हामीलाई सही बाटो नै देखाउँछ। एउटा अत्यन्त महत्त्वपूर्ण कथा यहाँलाई सुनाउन चाहन्छु। यो कथा विशेष गरी सुफी सम्प्रदायका सन्तहरूमा बढी चलन चल्तीमा रहेको मैले पाएको छु। एकचोटिको समय यो साङ्केतिक पनि छ। एकचोटिको समय के भएछ अरे भन्दाखेरि हिमालयबाट बगेको सुन्दर नदीले समुद्रमा पुग्ने एउटा अभिलाषा लिएर दौडेछ अरे। हुन त हरेक नदीहरू दौडिरहेका छन्, समुद्रमै पुग्नलाई दौडिरहेका छन्। हामी मानिस पनि एउटा नदी जस्तै हो, त्यो समुद्रमा पुग्नको लागि हामी पनि कुदिरहेका छौँ, अनेक हन्डर खाइरहेका छौँ, अनेक दुःख भोगिरहेका छौँ। पुग्नुपर्ने चाहिँ समुद्रमा हो, तर हामी बिचमै अल्मलिएका छौँ, कतै हराएका छौँ, कतै बिलाएका पनि छौँ। त्यो नहोस् भन्ने यो कथाको आशय। नदीले समुद्र जाने यात्रा तय गरेर दौडेछ। दौड्दा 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 धेरै लामो यात्रा गर्दै जाँदाखेरि अत्यन्त विकट मरुभूमिको नजिक पुगेछ। अब जाँदै थियो, समुद्र धेरै टाढा थिएन, नजिकै हुँदै थियो, नजिकै आउँदै थियो। त्यही पनि कुद्दै कुद्दै जाँदा विभिन्न उकाली ओह्राली अथवा घुम्ती अप्ठ्यारो भिर पाखा पहराहरू नाग्दै ठोक्किँदै अनेक सङ्कटलाई भोग्दै एउटा ठुलो विशाल मरुभूमिको छेउमा पुगेछ।
मरुभूमिको पहाड जहाँ सधैँ पहिरो गइरहने होइन, ढुङ्गा कुरा कर्कटहरू ज्यादा भएको त्यस्तो ठाउँमा पुगेपछि नदीलाई मरुभूमिका ती बालुवा, मरुभूमिका ती ढुङ्गा, मरुभूमिको त्यो भत्किएको पहाडले नदीलाई छेकेको। अब नदी सङ्कटमा पर्यो। यसो सम्झ्यो, अब के गर्ने त अनि यसो सम्झिँदाखेरि त्यो रेगिस्तानलाई नै अथवा त्यो मरुभूमिलाई नै पुकार गरेछ, हे मरुभूमि, मेरो यात्रा अत्यन्त लामो समुद्रमा पुग्नु छ, मलाई नछेक, मेरो बाटो नछेक, मलाई जसरी पनि बाटो देऊ। तिमी यस्ता मरुभूमि, तिमी यस्ता असल भनेर त्यहाँ एउटा प्रार्थना जस्तो, दुखेसो जस्तो व्यक्त गर्यो नदीले। अब मरुभूमिले के सुन्थ्यो? नाउँ त मरुभूमि, उसले आवाज नसुन्दछ, न त्यहाँ पानी छ, न त्यहाँ जङ्गल छ, न केही छ। यसले केही गरे पनि त्यो आवाज सुनेन। नसुनेपछि समुद्रले, नदीले पनि धेरै मेहनतका साथ प्रार्थना गर्न उसले पनि छोडेन। हे मरुभूमि, तिमी यस्ता उस्ता, तिमीले दया गरेर मलाई यो जुन बाधा अडचन हो यो फुकाइदेऊ। कसरी फुक्न सक्छ, के गर्दा हुन्छ, कुन उपायद्वारा म समुद्रमा पुग्न सक्छु? मलाई समुद्रमा नपुगिकन म शान्त हुन सक्दिनँ, मेरो उद्देश्य पनि पुरा हुँदैन। म यो संसारमा यो रेगिस्तानमै हराएँ अथवा यो मरुभूमिमा हराएँ भने मेरो अस्तित्व समाप्त हुन्छ। र त्यसकारण मेरो अस्तित्व बचाउनको लागि, मेरो वास्तविकतालाई पाउनको लागि, मेरो वास्तविकतामा मेरो जुन गन्तव्यमा पुग्नको लागि मलाई सहयोग गर भनेर अत्यन्त लामो समयसम्म प्रार्थना गरेछन् नदीले। यति प्रार्थना गरिन् कि जुन प्रार्थना मरुभूमिले पनि सुनेछ अरे। मरुभूमि भन्छ, मरुभूमिले कस्तो मरुभूमिले सुन्दैछ, मरुभूमिले पनि सुन्यो। मरुभूमिलाई पनि दया लाग्यो र किन भयो, यसमा त म चुप लाएर बस्नु हुँदैन भन्ने भएपछि मरुभूमिले आवाज दिएछ, हे नदी, तिमी हतार हतार गरेर समुद्र जान खोज्दैछौ, तिमीले मेरो पुकार गर्यौ, प्रार्थना गर्यौ, ममा भएको नभएको रस पनि पैदा भयो, जसले गर्दाखेरि तिम्रो प्रार्थनादेखि म अत्यन्त प्रसन्न भएँ, म प्रसन्न छु, खुसी छु। त्यसकारण तिमीलाई मैले एउटा बाटो देखाइदिन्छु, त्यसलाई तिमीले अपनाउन सक्यौ भने तिमी समुद्रमा पुग्न सजिलैसँग सक्छौ। तर यो पहाडलाई म पन्छाउन चाहिँ म सक्दिनँ, मलाई बाटो चाहिँ म देखाइदिन सक्छु, तर यो जुन तिमीलाई रोकिएको छ, तिमी हराइरहेछौ, यो मरुभूमिमा हराउँदैछौ, अब म यो तिमीलाई के अरे ठाउँ चाहिँ दिन सक्दिनँ, तर तिमीलाई म बाटो मार्ग चाहिँ म प्रशस्त गरिदिन्छु। तिमी कसरी जान सक्छौ त, मेरो उपाय के छ त भनेर नदीले सोद्धाखेरि, हे नदी, तिमी चारवटा कुरालाई अपनाऊ, तिमी अवश्य पनि समुद्रमा पुग्नेछौ, तिम्रो इच्छा पुरा हुनेछ। भनेपछि के छ त उपाय? पहिलो कुरा तिमी स्थिर हुन सिक। स्थिर भएर एक ठाउँमा अब अडी नगर्नु, स्थिर भऊ, तिम्रो बगेको नदी स्थिर हुन देऊ, अब बग्न छोडिदेऊ, तिमी बग्न छोडिदेऊ। बग्नाको कारणले तिमी हराउँदैछौ, किनकि त्यो त पानी त फिँजिएर गएपछि त हराउँछ। त्यस कारण बग्न छोड, स्थिर भएर बस, त्यो पानी जम्छ, पोखरी हुन्छ। अनि त्यसपछि दोस्रो उपायमा बताउँछु। अब दोस्रो उपाय के हो त भन्दाखेरि, जब त्यो तिमी स्थिर हुन्छौ नि, बग्न छोड्छौ नि, तब त्यहाँ पोखरी हुन्छ, जमी ताल हुन्छ, त्यहाँ तिमी यताउति आफ्नो रक्षा गर, चारैतिर तिम्रो आफ्नो रक्षा गर। कतैबाट पहाड झर्छन् कि, कतैबाट आएर त्यो पोखरीलाई डुबाउँछ कि र भनेर त्यो आफ्नो पोखरीको तिमी रक्षा सुरक्षामा ध्यान दिऊ। यसको अर्थ के भने तिमी संयमता अपनाऊ, स्थिर हौ, संयम हो। संयम भनेको हरेक ठाउँमा जसरी हाम्रो जीवनमा हामी इन्द्रियलाई संयम गऱ्यौँ भने हामीमा शक्ति आर्जन हुन्छ र हाम्रो जीवन रक्षा हुन्छ।
त्यस्तै गरी पोखरीलाई तिमीले रक्षा गर्यौ भने त्यो पोखरी कतैबाट पनि पानीको नाश हुन दिँदैन, नाश हुनु भएन, कतैबाट पनि पानी चुहिनु भएन। त्यो चुहिनेबाट तिमी बचाऊ, कतैबाट पनि चुहिनु भएन। चुहियो भने के हुन्छ? फेरि सुक्छ। त्यस्तै हाम्रो जीवनमा पनि यो कुरो लागु हुन्छ, स्थिर हुनुपर्छ। त्यस कारण ध्यानको कुरा आउँछ नि, ध्यान भनेको स्थिर रहनु हो। हाम्रो मन चञ्चल छ, हामी जथाभावी दौडिरहेका छौँ, जहाँ पाए गइरहेका छौँ, अस्थिरता भइरहेको छ। अस्थिर भएको कारणले हामी हराउँदैछौँ संसारमा। त्यसै गरी त्यो नदी पनि अस्थिर भएको हुनाले हराएको, तिमी स्थिर हौ भनेर मरुभूमिले उपदेश गरेको। स्थिर हौ र कहीँ पनि चुहिन नपाओस् र कहीँ कसैले पनि ल्याएर त्यहाँ के अरे कुनै ढुङ्गा पनि नहालोस्, पहाड पनि नहालोस्, बालुवा पनि नहालोस् त्यो पोखरीमा, जसले गर्दा तिम्रो त्यो पोखरी बढ्दै जाओस्। र पहिलो स्थिर हुनु पर्यो, दोस्रो संयम हुनु पर्यो, तेस्रो तिमी भोलिसम्मको लागि तिमी धैर्य बन, धैर्यता ल्याऊ, पर्खिने धैर्यता ल्याऊ। पर्खिने धैर्यता ल्यायौ भनेदेखि तिमीमा धैर्य भयो भनेदेखि के हुन्छ त भन्दाखेरि आज पो तिम्रो यो गति भयो त, भोलि अवश्य नै कुनै उपाय हुन सक्छ, कुनै उपायद्वारा तिमी समुद्रमा अवश्य पुग्न सक्छौ। त्यस कारण धैर्यतालाई तिमी अपनाऊ, धैर्य बना भनेर भन्नु। अब त्यो तेस्रो भयो धैर्यता। धैर्य लिनको कारणले के हुन्छ तिम्रो भनेदेखि तिमीले धैर्यता लियौ भने आज रातभरिमा, आज दिउँसभरिदेखि रातभरिमा भोलि बिहान हुन्छ, बिहान तिम्रो उज्यालो हुन्छ। उज्यालो भएपछि भगवान् सूर्यनारायण उदाउनेछ। त्यो सूर्यनारायण नउदाइन्जेलसम्म तिमी धैर्यता लिऊ। सूर्यनारायण जब तिमीले दर्शन पाउँछौ, त्यसको तापले तिम्रो जुन पोखरी छ नि त्यसमा तिमी बाफ बनेर माथि उठ, बाफको रूप धारण गर, सूर्यको तापमा तपस्या गर। त्यसै गरी हाम्रो यो जीवनभरि तपस्या गर्यो भनेदेखि अवश्य पनि के हुन्छ त भन्दाखेरि हामीले चाहेको कुरा अथवा हामीबाट भएका जुन अप्ठ्यारा कुराहरू छन् त्यसबाट हामी मुक्त हुन सक्छौँ अथवा हाम्रो बाटो खुल्न सक्छ, तपस्याले बाटो। अब त्यो तापले, त्यो सूर्यको तापले, यो मरुभूमिमा भयानक जुन ताप आउँछ सूर्यको, त्यो तापले तिम्रो जुन पोखरी छ अथवा तिमी जुन जमेका छौ त्यो जमेको बाफको रूपमा परिणत हुन्छ। बाफबाट तिमी कहाँ जानेछौ? हो, यो स्थिरता, संयमता, तपस्या, अन्त्यमा के हो त? बाफ हुनु। बाफ हुनु भनेको सूक्ष्म हुनु। अब तिमी स्थूलमा छौ नि त, पानी त स्थूल छ, अब तिमी सूक्ष्ममा परिणत हौ, बाफ बन। बाफ भनेपछि तिमी बादलमा पुग्छौ, बादल पुगेपछि बादलले त समुद्रमा लगिहाल्छ, बादल पुगिहाल्छ समुद्रमा बादल, र त्यहीँ गएर तिमी बर्सन्छौ, समुद्र तिमीले पाउँछौ। बाफ बन्न सिक, बाफ बन्न सक अथवा बाफ बन्नुको अर्थ सूक्ष्म बन। तिमी स्थूल थियौ, सूक्ष्म बन्यौ, सूक्ष्म बनेको कारणले अब तिमी सूक्ष्मै रूपबाट तिमी स्थूलमा परिणत हुन सक्छौ। सूक्ष्म भयो, सूक्ष्मबाट स्थूल, बादल भयो, बादलबाट वर्षा भयो। वर्षा भएपछि तिम्रो जुन आनन्द मिल्छ तिमीलाई, त्यो आनन्द नै समुद्रमा गएर मिल्छ। किनकि समुद्र पनि आनन्द, आनन्द कहाँ गएर मिल्छ? समुद्रमा गएर। त्यस कारण पहिला आनन्दमा तिमी परिणत हौ, तब परमात्मालाई प्राप्त गर्न सकिन्छ भन्ने यो कथाको आशय हो। यो सुफी सम्प्रदायका महान सन्तहरूले आफ्ना शिष्यहरूलाई भन्ने गरेको कथा हो। यसबाट हामीले ठुलो प्रेरणा लिन सक्छौँ। अब यो सङ्केत नै ठुलो महान कुरा छ, यसले ठुलो सङ्केत गरेको छ। अब मैले धेरै भनिरहनु पर्दैन, बुझ्नेको लागि भारी छ यो संसार, ज्ञान नै भारी छ। अब नबुझ्नेको लागि त्यही हो, कथा मात्रै नहुन सक्छ। त्यसकारण मैले यहाँहरूसँग त्यो महत्त्वपूर्ण विषय र कथा जोडेर एउटा हाम्रो जीवनसँग पनि जोडेर मैले राखेँ। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि स्थिरता, स्थिर रहन सिकाउँ, स्थिर रहन अभ्यास गर्न सिक्नु पर्यो, ध्यानको अभ्यास गर्न सिक्नु पर्यो। ध्यान भनेको स्थिरतामा जाने बाटो। अब दोस्रो संयमता, इन्द्रियलाई संयम गर्नु पर्यो। इन्द्रियले चुहिन सक्छ, सारा हाम्रो जीवनका शक्तिहरू चुहिएर सिद्धिन्छ। हामी समुद्रमा पुग्न सक्दैनौ अथवा त्यो परम आत्मामा पुग्न सक्दैनौ, परम ईश्वरलाई पाउन सक्दैनौ। त्यस कारण चुइनबाट बन्द हो। रक्षा सुरक्षा गरेर आफ्नो संयमतालाई अपनाऊ, जीवनको वास्तविकतालाई बुझ। तेस्रो, धैर्य, धैर्यतामा रह, पर्खन सक्ने क्षमता बनाऊ आफूलाई। चौथो, तपस्या। तप गऱ्यो भने तिम्रो बुद्धि के हुन्छ भन्दाखेरि सूक्ष्म हुन्छ। त्यो सूक्ष्म विचारको शक्तिले नै तिमी परमात्मा पाउन सक्छौ, नभए अर्को बाटो छैन। यही नै यो कथाको मर्म हो। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। धेरै लामो कुरा गरेर केही फाइदा छैन। जय गुरुदेव, जय पशुपति।